श्रीमती दैवले हरेर लग्यो। म दुखी छु, म अझै पनि सम्झिन सक्दिनँ। म पल पल मलाई दुखाउँछ। त्यो सिलसिला आयो कि म बिग्रिन्छु होइन, म भत्किन्छु।
हामीलाई एउटै कारणले सम्मान दिइरहनु भएको छ कि तपाईँहरूभन्दा हामी अलिक सिनियर हौँ, हामी अलिकति धेरै चाँडै जन्म्यौँ र त्यो कारणले गर्दाखेरि हामीले एउटा लिडरसिप लिने अवसर पायौँ यो हास्य व्यङ्ग्य क्षेत्रको। र तपाईँहरूलाई हामीलाई जुन दिनुभएको सम्मान छ र यो सम्मानले गर्दाखेरि तपाईँहरूकालाई पनि अब भावीका पुस्ताहरूले त्यति नै सम्मान दिन्छन् जति हामीले पाएका छौँ, त्योभन्दा बढी सम्मान तपाईँहरूले पाउनु भएको छ।
Happy birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Happy birthday Harivansh.
त्यसमा हाम्रो मिरा भाउजूले चित्त दुखाउनुहुन्थ्यो, मैले योसँग बिहा गरेर तिमीसँग छुट्याएँ भन्ने सम्म पनि भन्नुहुन्थ्यो। प्लिज don't, तपाईँ जानुहुन्छ भने म फेरि भन्दिनँ। हेर्नु, एउटा खुसीको बेलामा तपाईँ पनि खुसीमै जानुहुन्छ, फिडब्याक भन्न जानु भन्ने कुरो पनि भन्छ।
भन्न मिल्ने कुरा भन्नुहुन्छ।
सबैलाई नमस्कार छ अनि स्वागत पनि छ। वरिष्ठ कलाकारज्यूहरू, सञ्चारकर्मीज्यू लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएको महानुभावहरूमा अब आज चाहिँ हाम्रो नेपाली हास्य जगतको सम्राट, रेडियो अडियोका कुल देवता महको हरिवंश आचार्यज्यूको जन्मदिन र म उहाँलाई पनि यो हाम्रो सानो मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो जितु नानीले ठ्याक्कसँगले एकदम होनहार भनेर दिइहाल्नुभयो, यति आइसकेपछि दिनु पर्यो। जितु नानीलाई पनि धेरै धेरै शुभकामना छ। हिजो हेरेको थिएँ मैले, मुन्द्रेको कमेडी क्लब भनेर टुङ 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 हँसाउनु हुँदो रहेछ। महको म वरिष्ठ हास्यव्यङ्ग्य कलाकार आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई पनि म यो मञ्चमा बोलाउन चाहन्छु।
र हामी हरिवंश दाईको जन्मदिन सेलिब्रेसनमा छौँ र म यो मञ्चमा बोलाउन चाहन्छु आजका हाम्रो विशेष व्यक्तित्व हरिवंश आचार्य दाईलाई र उहाँ आउँदै हुनुहुन्छ। र यस चलचित्रका निर्माता क्यामराम्यान दीर्घ दाईलाई पनि म यो मञ्चमा बोलाउँदछु। त्यस्तै गरी किरण दाई प्रस्तुतकर्ता, त्यस्तै गरी डिरेक्टर साहब सुदन केसी दाई, उहाँलाई पनि म यो मञ्चमा बोलाउँदछु। त्यस्तै गरी चर्चित युवा हास्यव्यङ्ग्य कलाकार आदरणीय सन्दीप छेत्री दाईलाई पनि म मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कमल मैनाली दाई।
र हरिवंश दाईलाई many many happy returns of the day, happy birthday, धेरै धेरै जन्मदिनको शुभकामना। हामी कुन सेक्टरमा लागेका छौँ भन्दाखेरि चिन्नुहुन्छ हरिवंश मदन कृष्ण हो, उहाँहरूको सेक्टरमा छौँ फिल्म इन्डस्ट्रीमा भन्ने एउटा दरिलो खम्बा, एउटा हाम्रो एउटा लिजेन्ड एक्टर प्लस हाम्रो हरेक चिजबाट एउटा पिता भन्न रुचाउँछु मदन दाई, हरि दाई दुवैजनालाई। उहाँहरूको क्षेत्रमा छौँ भनेर यो प्राउड गर्ने मोमेन्ट हामीले वर्षौँसम्म पाइराखौँ। हजुरहरू वर्षौँसम्म जीवित रहनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै स्वच्छ रहनुहोस्, जहिले पनि हेल्दी भएर यसरी नै काम गर्दै जानुहोस्। अब दाल भात तरकारी आउँदैछ, त्यसपछि कति मुभीहरू बन्दै जान्छ, हजुरहरूकै हातबाट त्यो मुभीहरू बनिरहेको छ, हामीले हेर्न पाइराखौँ र हामीले पनि सँगसँगै हजुरहरूलाई फलो गरेर हजुरहरूको पाइलामा, हजुरहरूको कदममा कदम मिलाएर पछि पछि हामी हजुरहरूलाई फलो गर्दै आउन सकौँ। हजुरहरू रहन्जेलसम्म हामीलाई पनि त्यो किसिमको आँट भइरहेको छ, त्यही भएर भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु।
सबैभन्दा पहिला हास्य व्यङ्ग्यका सम्राट आदरणीय हास्य कलाकारिताका वंश, हाम्रो वंश हरिवंश आचार्य दाईलाई अन्तरात्मादेखि नै कतिौँ जन्मदिन दाई हो। दाईको यो युवा अवस्थाको बर्थडे र वास्तवमा मैले भन्नुपर्दा मेरो भाइ बाँडेको त भाइ नै हुनुहुँदो रहेछ। र दाईलाई जन्मदिनको उत्तरोत्तर प्रगतिको दाल भात तरकारीको एकसाथ हार्दिक मङ्गलमय शुभकामना भन्दै धेरै टाइम नलिकन तपाईँहरू सबैलाई पनि आजको यो दिन हामी सबै हाँस्य कलाकारहरूको जन्मदिन हो जस्तो लाग्छ मलाई। र यो जन्मदिन मनाउन पाउनु हामी जस्तो पछिल्लो पिँढीका कलाकारहरूलाई धेरै गर्वको कुरा हो। हामीले पनि यही पाठ सिक्दै भोलिका दिनमा दाईको बाटो अँगाल्न सिकौँ सकौँ भन्दै सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
एकजना दिदी चाहिँ बिराम अस्पतालमा एकदम बिराम भएर 6 महिनामा कति पैसा सिधेछ, मैले लागेर एउटा लामा कहाँ लागेर ठिसी गरेर पूजा गरिदिएपछि निको भयो, उसको पैसा बच्यो। अनि दाइहरू पनि अलिकति बिमार भयो भने लामाहरू कहाँ जानु, तपाईँहरूसँग त पैसाको कमी छैन, एउटा कुरा एउटा पूजा हुन्छ आयो लामे, तपाईँहरू जस्तो मान्छे त देशलाई चाहियो नि त। अब सबै एक एकजना नाम भनेर म सक्दैन, यहीँ हुनुहुन्छ मेरो फ्यान भाइहरू। अनि तपाईँहरू सबै 100 वर्ष बाँच्नुपर्छ। यसो कमिटी हामीले दर्शकलाई माया दिनुपर्छ, दर्शकलाई हामीले माया दिएको छ। त्यही भएर अब कति मान्छेले भन्छ ढोमा कति राम्रो रे, ढोमालाई नमान दिने नलाउ दिने, हेरेर मारिदिने, त्यो त भएन नि त, होइन? त्यसैले म के भन्छु भने हाम्रो मदन दाईहरू, हरिवंश दाईको हजुर बर्थडे हो, तपाईँहरू सधैँ फलोस् फुलोस्। छक्का पञ्जा टूमा मैले कति भगवान्हरूलाई प्रे गरेर सेकिम गरेर यति सिन पाएँ नि, म एकदम चर्चामा आयो, क्यालिफोर्नियामा गएर मैले यति सम्मान पाएँ। अहिले पनि तिमी छ तिमी छ भन्छ, तर म राम्री त छैन, I don't know, lot of people love for me है, this is ठिक इङ्ग्लिस रे कि। त्यसैले दर्शकको माया देखेर मलाई के भन्नु मन लाग्यो, चैत गयो वैशाख लाग्यो, सालको पात पालायो, ढोमा भुरी भयो जवान गयो, आज केटा राम्रो पाए ला भन्नु मन लाग्यो। अनि यति भन्दै हाम्रो दाई हाम्रो साथी, अब उहाँ त अब बुढै हो त भाइ के काम लाग्दैन। अनि हाम्रो दाईले चाहिँ सधैँ सुख राम्रो, हाम्रो यो फिल्म टिमलाई चाहिँ कहिले पनि नराम्रो कुरा सुन्नु नपरोस्। मैले जहिले पनि भगवान थानमा जाँदा हाम्रो टिमलाई, पाइलटलाई, डक्टरलाई, क्यामराम्यानलाई, युट्युब बनाउनलाई म जहिले पनि प्रे गर्छु, किनभने उहाँहरू छैन भने हामी फेमस हुँदैन, प्लेन छैन भने हामी देश घुम्नु पाउँदैन, डक्टर छैन भने हामी निको हुँदैन, लामा छैन भने हामीले पूजा गर्ने हुँदैन।
छक्का पञ्जाका गीतमा, शत्रुघातीका गीतमा अथवा अहिले आएको चङ्गाचेट भन्ने भयो, यी सबै गीतहरूमा हामी नाच्न थालेका छौँ। र हाम्रो चलचित्र उद्योगमा अहिले विदेशी चलचित्रको स्थिति दोस्रो नम्बरमा आउँदैछ। हामी नेपाली चलचित्र अगाडि जाँदैछौँ। त्यो भनेको हामी सबैको सफलता हो। हाँस्य कलाकारहरूको, विशेष गरेर हरिदाई मदन दाईको उहाँहरूको कलाकारिता हेरेर हामी यो बाटोमा लाग्यौँ र आज यहाँसम्म आइपुगेका छौँ। र दाईहरूलाई धेरै धेरै शुभकामना, हामी सबै भाइ बहिनीहरूको तर्फबाट धेरै धेरै शुभकामना। र दाई मदन दाई अझै ऊर्जावान भएर अझै त्यो शक्ति प्राप्त होस्, दाल भात तरकारी एकदमै राम्रो होस्, अत्यन्त सफल होस्। किरण दाईलाई पनि शुभकामना र सबै इन्टायर टिमलाई शुभकामना। यो त हाम्रै सिनेमा हो। हामी सबैभन्दा राम्रो चाहिँ एउटै पेसामा भएका मानिसहरू मित्र हुन सक्दैनन् अथवा एउटै कर्ममा भएका मानिसहरूबिच एक किसिमको अस्वस्थ प्रतिस्पर्धा हुने गर्छ। त्यो कमसेकम हामी हास्य कलाकारहरूमा त्यो अवस्था छैन। हामी मनदेखि नै शुभकामना दिन्छौँ, मनदेखि नै उत्सव मनाउँछौँ र त्यो चिज हाम्रो सबैभन्दा राम्रो पक्ष जस्तो लाग्छ। र हामी सबै यसै कारणले पनि राम्रो भइरहेको जस्तो लाग्छ। धेरै धेरै शुभकामना दाई। हरिदाई मोहन दाई दुईजनालाई ह्याप्पी बर्थडे, किनभने एकजनालाई मात्रै ह्याप्पी बर्थडे भन्न पाइन्न उहाँहरूलाई, दुईजनालाई ह्याप्पी बर्थडे, राम्रो होस्। Thank you very much.
दाइलाई धेरै ह्याप्पी बर्थडे, दाइको सुस्वास्थ्य एकदम दीर्घायु कामना र जय दाल भात तरकारी।
ह्याप्पी बर्थडे दाइलाई पनि ह्याप्पी बर्थडे, किनभने यो बाँडेरै दिनुपर्छ। दाइहरूले यति धेरै कामहरू गरिदिनु भयो हास्य व्यङ्ग्यमा, हास्य व्यङ्ग्यलाई इज्जत पनि दिलाइदिनु भयो, हास्य व्यङ्ग्यलाई समाजसँग जोडिदिनु भयो। राजनीति गर्ने मान्छेहरूभन्दा बढी हास्य व्यङ्ग्य गर्ने मान्छेहरूलाई विश्वास गर्ने ठाउँमा आइपुग्यो देश। अहिले रवि लामिछाने असाध्यै चर्चित हुनुहुन्छ, उहाँ पनि हास्य व्यङ्ग्यमै हुनुहुन्थ्यो, त्यसैले चर्चित हुने ठाउँमा पुग्नुभयो। हाम्रो धुर्मुस दाई पनि हास्य व्यङ्ग्य सँगसँगै समाजसेवा दाईहरूकै पथलाई चाहिँ समातेर अगाडि बढिदिनु भयो। र चलचित्रको अघि दीपक दाईले भन्नुभयो जस्तो चलचित्र ढुङ्गा छुँदा पैसा होस्, माटो छुँदा अन्न होस् भने जस्तो चाहिँ हरिवंश दाई मदन दाईलाई परेको छ। दाईले गीत गाउनुभयो, गीतै हिट, हास्य व्यङ्ग्य गर्नुभयो, हास्य व्यङ्ग्य हिट, स्टेजमा गर्नुभयो, स्टेजमा हुँदा हुँदा किताब लेख्नुभयो, किताबै हिट, फिल्म बनाउनु भयो, फिल्मै हिट। हास्य व्यङ्ग्य गर्ने मान्छेहरूका फिल्म यति हिट भयो कि म एउटा पनि फिल्म नखेलेको मान्छेलाई पनि दाई मान्छेहरूले सोध्छ तपाईँको फिल्म कहिले आउँछ।
एउटा कमेडियन is equal to एउटा फिल्म हुन आँटिसक्यो, त्यो अपेक्षा हो। त्यो सबै चिज के हो भने दाईहरूले एउटा जिम्मेवार हाँस्य व्यङ्ग्य गर्ने संस्कार हामी सम्पूर्ण पुस्तालाई दिनुभयो। कुन वंश भन्दाखेरि शाह वंश भने जस्तो, हरिवंश भने जस्तो आइपुग्यो होइन। अब कार्तिक 27 गते लक्ष्मीप्रसाद देवकोटाको पनि बर्थडे हो जस्तो लाग्छ, तर हरिवंशसँग टिक्न सकिँदैन भनेर उहाँको चाहिँ लक्ष्मी पूजाको दिनमा मनाइन्छ। फेरि गते अनुसार नमनाएर लक्ष्मी पूजामा किन मनाएको भन्दाखेरि चाहिँ त्यही हो कि जस्तो लाग्छ। दाईलाई पनि बधाई छ दाई, यस वर्ष कुकुर तिहारमा परेन यो बर्थडेको दिन, पहिले एकचोटि परेको थियो। मदन दाईलाई पनि, मदन दाई त झन् लक्का जवान देखिनुहुन्छ दाइ, कस्तो अनुहारै पुरा ग्लो आएर रातो रातो देखिएको छ दाइ। दाईलाई पनि पट्टो देख्न पाइएको छ, किरण दाईलाई पनि बधाई सबैलाई। यो जन्मदिन दाईको मात्रै होइन, हामी सबैको हो। यो रेडियो अडियोले गरेको सम्मान दाईहरूको मात्रै होइन, सबै हास्य व्यङ्ग्यको हो। समग्रमा हामी हास्य व्यङ्ग्य गर्ने मान्छेहरूले पनि यो चिजलाई चाहिँ आफूभित्र राख्न सक्नुपर्छ कि हामीलाई पब्लिकले पनि सम्मान गरेको छ, राष्ट्रले पनि एक हिसाबमा रिकग्नाइज गरेको छ भने हामी पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। दीपक दाई हाम्रो आधुनिक पुस्ताको चाहिँ नेता हुनुहुन्छ हाम्रो हास्य व्यङ्ग्यको, सबै मिलाउनु भएको छ। दीपक दाईले मिलाउनु भएकोले गर्दा हामीलाई पनि कहिलेकाहीँ कोही कोही साथीहरू बटारियो भने दीपक दाईलाई हेर, जितु नेपाल जस्तो मान्छेलाई पनि सघाइ लगाएको छ, माग्ने बुढो पनि सघाइ लगाएको छ, सबलाई मिलाएर लगाएको छ, त्यही भएर त सफल भएको त भन्यो। अनि दाईले पनि हेर्ने कहाँ भन्दा मदन दाई हरिदाईलाई हेर्नु भएको छ नि त, मिलेपछि हुँदो रहेछ भन्ने कुरा। त्यसैले यो मिल्ने सन्देश, एकताको सन्देश होइन। दाई पनि प्वाक्क मुख आँसु जस्तो मेरो चाहिँ नामै लिएन भन्नुहुन्छ है,
होइन, बिस्तारै आफूलाई चाहिँ किन नमिला होला भन्ने गुनासो पनि प्रस्तुत हो कि क्या हो।
हुनसक्छ यो पनि होइन, म पनि हेर्दैछु होला दाईको दाई। र समग्रमा देशले नै मिल्ने कुरा चाहिँ कमेडियनहरूबाट, सबैलाई चिमोट्ने पेसाका मान्छेहरू पनि आफू आफूमा कस्तो मजाले चिमोट्नुपर्ने बेलामा चिमोट्ने, अङ्कमाल गर्नुपर्ने बेलामा अङ्कमाल गर्ने र चुम्बन गर्नुपर्ने बेलामा चुम्बन गर्ने, हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरूको यो संस्कारले चाहिँ सबैलाई मिल्न प्रेरित। कति ढिलो बुझ्छिन् हो सुन्तली पनि। यो चाहिँ सबैसँग सङ्क्रमण हुँदै जाओस्। फेरि पनि दाईको बर्थडे, दाईहरूको बर्थडेमा रेडियो अडियोको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
भतिजलाई धेरै धेरै शुभकामना छ। मलाई लाग्छ शत्रु गतेले भन्दा पनि धेरै राम्रो व्यापार गरोस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। Thank you.
सँगै छु सोचिरहेको थिएँ म चाहिँ। सो त्यही नै हो, भन्नु त केही पनि छैन। म एकदमै एक्साइटेड छु र पहिला जस्तै नै एकदमै त्यो पहिला भन्दा नि धेरै खुसी छु। फेरि पनि यही टिमसँग काम गर्न पाउँदा, किनकि एउटा पारिवारिक माहौल भइसकेको थियो अलरेडी नै पहिला नै शत्रु गतेको बेला, र अझ त्यसमा थप यही टिमसँग फेरि काम गर्न पाउनु चाहिँ शत्रु गतेको डे वानदेखि भनेको कुरा अब दाल भात तरकारीको डे वानदेखि भन्न चाहन्छु। I feel very lucky र म चाहिँ ब्लेस्ड नै हो। त्यही नै हो, thank you. अनि हरिबालाई फेरि पनि धेरै धेरै ह्याप्पी बर्थडे।
ओके, Thank you. ल अब पुष्कलजी,
आजको दिन शुभ मुहुर्तको दिन छ दाल भात तरकारीको। त्यसभन्दा अझै विशेष हाम्रो हरिवंश सरको जन्मदिन छ। Happy birthday sir. उहाँहरू म जोडी भनेको सायद नेपाली फिल्म इन्डस्ट्रीलाई बोकेर ल्याउनु भएको, उहाँको काखमा हामी हुर्किँदैछौँ, अहिले काम गरिरहेका छौँ। त्यो काखमा काम गर्न पाउँदा म एकदमै खुसी छु। त्यसमाथि योभन्दा अगाडि जुन मङ्गलमा मैले जुन क्यारेक्टर निभाएको थिएँ त्योभन्दा यो क्यारेक्टरमा दर्शकहरूले एकदमै फरक पाउनुहुनेछ। त्यसमा मेरो 100% प्रयास रहनेछ। Thank you so much.
3 happy birthday to you.
अङ्कलको स्वास्थ्य एकदम राम्रो होस्, एकदम सधैँ खुसी भएर बसिराख्नुहोस्, अनि त्यसपछि एकदम सधैँ हँसिलो हुनुहोस्, जति हाँसे पनि यहाँनिर कहिल्यै चौरी नपरोस् र सधैँ यङ भएर बसिरहनु। अङ्कललाई जहिले देखे पनि यत्तिकै यङ हुनुहुन्छ, बरु म यहाँ छिपिनु लागिसकेँ अङ्कल जति हुनुहुन्छ। Happy birthday.
उहाँ जस्तो बुवा पाएँ, एकदम भाग्यमानी ठान्छु मलाई होइन। अनि अब बुवाको लागि त एज केही होइन जस्तो लाग्छ मलाई, किनकि अहिले पनि अब मभन्दा छिटै उठिन्छ, म सँगै हिँड्यो भने उहाँ फटाफट हिँडिन्छ होला है, तर उहाँमा जुन एनर्जी छ त्यो चाहिँ 60 होइन 30कै एनर्जी छ, जहिले नि घट्दै गइरहेको हुन्छ। त्यही भएर ह्याप्पी बर्थडे अझै यत्तिकै एनर्जेटिक हुँदै गएछ। त्यही हो, thank you.
Thank you very much. अब किरण दाई ढिलो नगरिकन।
आज चाहिँ अब हरि सरको बर्थडे, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, दीर्घायु, सुस्वास्थ्य र मनमा शान्तिको कामना गर्छु। र साथै दाल भात तरकारी, अघि जितदाले कस्तो राम्रो कुरा भन्नुभयो, प्रत्येक नेपालीको घर घरमा हुन्थ्यो, अब चाहिँ प्रत्येक नेपालीले हल हलमा गएर हेर्छ। त्यसको लागि पनि हार्दिक मङ्गलमय शुभकामना। Thank you. Jay Hind.
सबभन्दा पहिला त हरि अङ्कललाई धेरै जन्मदिनको शुभकामना। आज अङ्कलकै बर्थडेको दिनमा मेरो फर्स्ट डेब्युको मुहुर्त सर्ट भयो, त्यसको लागि आफूले आफूलाई धेरै ब्लेस पनि ठान्छु र दाल भात तरकारीको लागि म लगायत सबैलाई शुभकामना।
रहोस्, हजुरको सुस्वास्थ्यको कामना गर्दछु।
भने अहिले ढुक्नुहोस् भन्ने आदरणीय सीताराम कटेल दाईलाई पनि म यहाँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा हास्यव्यङ्ग्य कलाकार सुबोध गौतमजीको पनि आगमन भएको छ।
आजकै दिन छठ पर्व पनि परेको, हनुमानको पूजा पनि गर्ने दिन परेको, गणेशको पूजा पनि गर्ने दिन परेको र हाम्रो आदरणीय दाई हरिवंश दाईको पनि जन्मदिन परेकै दिन आज दाजुलाई शुभकामना दिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। सर्वप्रथम त मान्छेले जे गर्न पनि स्वस्थ रहनुपर्छ, त्यही भएर म जुगौँ जुगसम्म दाईलाई स्वस्थ रहन र हाम्रो लागि मार्गदर्शक बनेरै रहिरहनलाई अनुरोध गर्न चाहन्छु। दाई लाखौँ लाख शुभकामना हजुरलाई।
तिम्रो मुरस होला, हामी दुईजना बिचमा फिल्म बनाउन लामाज्यूले भन्नुभएको हो। र अलिकति म फिडब्याकमा जान्छु। हामी यो जन्मदिन पहिला पनि मनाउँथ्यौँ र अलि सेन्टिमेन्ट हुन्छ, म त्यो कुरो ब्याक गर्नु चाहन्छु। त्यसमा हाम्रो मिरा भाउजूले चित्त दुखाउनुहुन्थ्यो, मैले योसँग बिहा गरेर तिमीसँग छुट्याएँ भन्ने सम्म पनि भन्नुहुन्थ्यो। भन्नु मलाई हामी दुईजना त्यति पहिलादेखिको हामी दुईजना सहकर्मी थियौँ र उहाँको कलाकृति भन्ने कुरो मलाई पहिला नै थाहा थियो। जतिखेर हामी 6 क्लासदेखि सँगै पढ्दाखेरि पनि म त्यो क्लासमा अलिकति शिक्षा के सङ्गीत नृत्यको विषयमा अलिकति प्लिज don't go back, तपाईँ जानुहुन्छ भने म फेरि भन्दिनँ। यो एउटा खुसीको बेलामा तपाईँ पनि खुसीमै जानुहोस्, त्यो फिडब्याक भन्न जानुहोस् भन्ने कुरो मात्रै भन्छु, भन्ने कुरा मात्रै भने। त्यस जमानामा, स्कुलको जमानामा पनि उनी माथिको प्रतिभा यति थियो कि जसले त्यो प्रतिभाले गर्दाखेरि आजका मितिमा उनी देशका सम्राट बन्न सफल हुनुभयो। यसै गरेर आउने पिँढीहरूले पनि कोसिस गरेको खण्डमा जो कोही पनि आफ्नो प्रतिभाशाली व्यक्तित्व बन्न सक्छ भन्ने कुरा उदाहरण हाम्रो हरिवंशज्यूले नै देखाइसक्नुभयो। तर हामी दुईमा यतिका वर्ष नाता भए पनि हामी दुईमा कहिले पनि ततममा चल्दैन। मैले वंशीजी भन्छु, उहाँले मलाई के भन्नुहुन्छ आफै भन्नु। यति भन्दै धन्यवाद।
ठिक छ। सबभन्दा पहिले हरिवंश आचार्य मेरो परम मित्र, भाइ, छोरा, साथी, अभिभावक, जे भने पनि हुने खालको मान्छे, र धेरै धेरै शुभकामना छ। मैले आफ्नो क्यारेक्टर मैले प्रायःले भनेको हुन्छ, सबैको क्यारेक्टर सबैले धेरैले सबैको क्यारेक्टर गरेको हुन्छ। हरिवंश दाइले त विभिन्न क्यारेक्टर गर्ने हुनाले त्यो क्यारेक्टर पनि गरेको हुन्छ। मदन कृष्ण दाईको क्यारेक्टर गरेको सुनेको थिइनँ भन्थ्यो, एक दुईजनाले गरेको त हो, मिल्ला मिल्ला छ नमिल्ला छ। अहिले सुबोध भाइले गरेको ठ्याक्कै मिलाएको छ। खोइ कहाँ छ? मेरो क्यारेक्टर गरेकोमा धेरै धेरै धन्यवाद छ। अघि कमलादीमा गणेशस्थानमा ऐना हेर्दै थिएँ म। ऐना हेर्दाखेरि अहिले हाम्रो राजेन भाइले भने जस्तै, राजेन भाइले भने जस्तै आफूलाई पनि ऐना हेर्दाखेरि अलिकति हरियो एकदम पिरो, जल्लो पिरो, पिरो पिरो खालको, रातो पिरो, एकदम ह्यान्डसम ह्यान्डसम लागेको, एकदम फुर्तिलो फुर्तिलो तेजिलो लागिरहेको, यङ यङ लागिरहेको। त्यसो बेलामा एकजना मान्छेले, दाइ तपाईँले पहिलोचोटि देखेको बुढो भएछ तपाईँ त भनिदियो। यसै गरी मेरो दोस्रो अपरेसन, मेरो ब्रेनमा पेसमेकर राखेको दोस्रो अपरेसनपछि मेरो बोलीमा केही स्पष्टता आएको छ भन्ने मलाई लाग्छ। म अघि त्यो भाइले जति बोल्नुभयो त्यस्तै थियो मेरो स्वर। अझ त्योभन्दा पनि कति ठाउँमा मैले इन्टरभ्यूहरू दिँदाखेरि राम्रै प्रष्टै बोलेको जस्तो लाग्छ, पछि टेलिभिजन हेर्दाखेरि आफूले बोलेको आफूले बुझ्नु गरेर नबुझ्ने त्यस्तो थियो। तर मलाई अलिकति खुसी लागेको छ, यो दोस्रो अपरेसनपछि अलि स्पष्ट आएको छ, मैले बोलेको बुझिन्छ होला। मैले मेरो महको ह, महको ह अरे, महको म किताबमा एक ठाउँमा लेखेको छु, मेरो एकजना फ्यानले भनेको कुरा, जिन्दगी सफल हुनुको लागि, जिन्दगी सुखी हुनुको लागि एउटा श्रीमती र एउटा साथी आफ्नो मन बुझ्ने खालको, आफूलाई साथ दिने खालको भयो भने जिन्दगी सुखी भइन्छ, जिन्दगी सफल भइन्छ भनेको। मेरो जिन्दगीमा पनि एउटा श्रीमती, एउटा साथी मलाई बुझ्ने, मलाई अन्डरस्ट्यान्ड गर्ने, मलाई साथ दिने, जिन्दगीभर साथ दिने मैले पाएको छु, जसले गरेर आजसम्म म अगाडि बढ्न सकेको छु भन्ने मलाई लाग्छ। तर मेरो श्रीमती दैवले हरेर लग्यो, म दुःखी छु, म अझै पनि सम्झिन सक्दिनँ, म पल पल मलाई दुखाउँछ। त्यो सिलसिला आयो कि म बिग्रिन्छु, एकदम भत्किन्छु। तर पनि श्रीमती नभए पनि मेरो साथी एउटा मेरो साथमा छ, जसले गरेर म अडेको छु, म बलियो भएको छु। हरिवंश बलियो भयो भने मात्र म बलियो हुन्छु। हरिवंश स्वस्थ भयो हुन्जेल म स्वस्थ हुन्छु, हरिवंश सक्रिय हुन्जेल म पनि सक्रिय हुन्छु। त्यसकारण हरिवंश निरोगी होस्, सक्रिय होस्, सफल होस् र एकदम बलियो होस् भन्ने मेरो शुभकामना सधैँ रहिरहन्छ, सधैँ शुभकामना छ हरिवंशलाई। एउटा साथी आफूलाई बुझ्ने खालको, एउटा साथी आफूलाई जिन्दगीभर साथ दिने खालको हुँदा त यत्रो बलियो भइन्छ, जिन्दगी सफल भइन्छ भनेदेखि मेरो लागि त यतिका थुप्रो साथीहरू छन्, साथमा छन्। हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू मेरो साथमा छ, मलाई अभिभावक भन्छन्, मलाई अग्रज भन्छन्, तपाईँको बाटोमा हामी हिँड्नेछु, तपाईँहरू हाम्रो युनिभर्सिटी भन्छन्, यति हौसला दिन्छन्। कति बलियो भइन्छ जिन्दगी, बलियो भएको छु। यसै गरी मिडिया, अर्को मिडियाले यति साथ दिएको कारणले गरेर हामी अझ डाइनामिक हुन पुगेको छौँ। डाइनामिक व्यक्तिगत रूपमा नहोला, तर मिडियाले डाइनामिक बनाइदिएको छ, प्रभावशाली बनाइदिएको छ। त्यसकारण पनि हामी बलियो भएको छौँ। सबै साथी, हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू, मिडियामा लागेका साथीहरू, सबै स्वस्थ हुन्, सबै निरोगी हुन्, सबै बलिया हुन्, सबै सक्रिय हुन् भन्ने शुभकामना दिन चाहन्छु। अब एउटा भनिन्छ 38जना साथी बनाउनु कुनै ठुलो कुरा होइन, 38जना साथी बनाउनु ठुलो कुरा होइन, तर एउटै साथीसँग जिन्दगीभर 38 वर्षसम्म मित्रता कायम गरेर, मेन्टेन गरेर, समझदारी राखेर अगाडि बढ्नु भनेको ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। ठुलो उपलब्धि हो पनि, यो एकदम हो पनि। अब फिल्मको कुरा गरौँ। फिल्म दाल भात तरकारीको सुटिङको लागि आज मुहुर्त भएको छ। एकदम शुभ दिनमा भएको छ। आज मङ्गलबार, हरिवंशको जन्मबार पनि मङ्गलबारै हो। आज मङ्गलबार, मङ्गल भनेको श्री गणेश, एकदम शुभ शुभ देवता हुन्छ। फेरि छठ पनि आजै परेको रहेछ। धेरै कुराले साथ दिएको छ, भएको छ। दाल भात तरकारी बन्दैछ। दाल भात तरकारी भने मैले अघि पनि भने, अराजकताबाट हेलो हेलो अराजकताबाट जोगाउनुको लागि हरेक देशमा आफ्नो आफ्नो देशमा कानुन बनेको हुन्छ। संसारभरि आफ्नो आफ्नो देशमा एउटा कानुन बनेको छ अराजकताबाट जोगाउनुको लागि। त्यो कानुन बलियो हुन्छ, जसले कानुनले सबैलाई ठिक ठाउँमा ल्याइदिन्छ। त्यो कानुनभन्दा बलियो धर्म हुन्छ। धर्मभन्दा पनि सबभन्दा ठुलो आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा ठुलो केही छैन। त्यति ठुलो चिज ब्रह्माण्डलाई समझदारी दिने चिज आध्यात्मिकता हो। तर मैले देखेको, मैले किताबमा पनि लेखेको छु, आध्यात्मिकताभन्दा पनि बलियो चिज भोको पेट हो, जसले कानुन पनि मान्दैन, धर्म पनि मान्दैन, आध्यात्मिकता पनि मान्दैन। भोको पेट त्यस्तो कडा, त्यस्तो शक्तिशाली हुन्छ भोको पेट। त्यस्तो शक्तिशाली भोको पेटलाई साम्य पार्ने, शान्त पार्ने भनेको दाल भात तरकारी नै हो। त्यस कारण दाल भात तरकारी सुन्दा महज साधारण लाग्न सक्छ, दिनका दिन खाइरहेको चिज, तर सबै पृथ्वीमा जति पनि मानिसहरू छन् सबैको मुखमा दाल भात तरकारी सजिलै परेको छैन। भुकमारीबाट पनि गुज्रिरहेको छ संसार कतिपय ठाउँमा। दाल भात तरकारी एकदम शक्तिशाली छ। दाल भात तरकारी यसपालि बने यही सिलसिलामा यही शीर्षकमा फिल्म बन्दैछ। तर हरिवंश आचार्यले फेरि भात पनि कहाँबाट ल्यायो? हरिवंशले यहाँले घरमा खानु बनाउनु होला, यति भात पस्किनु यति छिक्छ उसले फेरि यति पस्किनु फेरि अलिकति छिक्छ, फेरि यति पस्किनु त्योबाट पनि अलिकति छिक्छ, फेरि यति मात्र खान्छ, पुगेन भने फेरि थप्छ फेरि, हो कि होइन? ठिक छ। दाल भात तरकारी मा थुप्रो कलाकारहरूको प्राविधिकहरूको सहभागिता छ। यसमा दाल भात तरकारीमा सङ्गीत राम्रो भएको छ, सङ्गीत बास्कोटा भाइको थुप्रै सफल सफल कलाकारहरूको सहभागिता यसमा भएको छ। त्यस कारण दाल भात तरकारी राम्रो हुन्छ। दाल भात तरकारी यो आजको मुहुर्तको दिनको साथसाथै हरिवंशको शुभ जन्मदिनको साथसाथमा यति पनि शुभकामना दिन चाहन्छु कि संसारमा कोही पनि दाल भात तरकारीबाट विमुख नहोस्। दाल भात तरकारी चलचित्रलाई दाल भात तरकारी जस्तै महत्त्व दिएर चलचित्र हेरोस्। सबैलाई शुभकामना, सबैलाई धन्यवाद। यसमाथि हाम्रो सुदन केसी भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो महासञ्चारबाट सफल निर्देशक तयार भएको छ प्रदीप भट्टराई। यसपालि सफल त्यसै गरी सफल निर्देशकको रूपमा सुदन केसीले काम गर्नेछ, सफल हुनेछ। धेरै धेरै शुभकामना। ल हरिवंशलाई मेरो ब्रह्माण्डभरिको माया मेरो हातमा छ भने तिम्रो गालो चिन्छ। शुभकामना, सबैलाई शुभकामना, धन्यवाद।
आज बिहान म उठ्न साथै मेरो बेडरुमभन्दा बाहिर लिभिङ रुममा मेरो बुवा आमाको फोटो थियो र मेरो श्रीमती मिरा आचार्यको फोटो अनि रमिला आचार्य मेरो श्रीमती र मेरो छोरा त्रिलोक आचार्य, मोहित आचार्य र बुहारी को फोटो थियो र त्यहाँ सँगै कुनामा मदन दाईको पनि फोटो राखेको छु मैले। र मैले सबै फोटोहरूमा नमस्कार गरेँ, ढोगेँ। मेरो बुवा आमाको फोटोमा ढोगेर मैले तपाईँहरूले मलाई जन्म दिनुभएर मैले यति नेपालमा यति श्रद्धा, मैले यति धेरै माया ममता पाएको छु। तपाईँहरूले मलाई जन्माइदिएर मैले एउटा सार्थक जीवन जिउन पाएँ भनेर मैले मेरो बुवा आमालाई सबभन्दा पहिले ढोगेँ फोटोमा। त्यसपछि मेरो श्रीमती मिरा आचार्यको फोटोमा मैले ढोगेँ। उनी मेरो लागि भगवान् भइसकेकी छिन् र उनको सङ्गतले, उनको साथले गर्दाखेरि मैले मेरो चाहिँ 27 वर्षको स्वर्ण दिनहरू मैले बिताउन पाएँ र त्यो कारणले गर्दाखेरि म आज यो स्थितिमा पुग्न सकेको छु। मैले उसको फोटोलाई मैले भगवान् सम्झेर ढोगेँ। त्यसपछि मेरो श्रीमती रमिला आचार्य जुन अहिले अस्ट्रेलियामा छिन् र एउटा घरमा आमा हुँदाखेरि घरको जति घर एउटा उज्यालो हुन्छ, घरमा जति बत्ती बल्छ, त्यो मैले अहिले हामीले पाएका छौँ। हाम्रो छोराछोरी बुहारीहरूले सबैले पाएका छौँ। उनी अहिले अस्ट्रेलियामा छिन्, हाम्रो पारिवारिक कारणले गर्दा उनी अस्ट्रेलियामा गएकी छिन् र मैले सबै फोटोहरूमा हेरेर नमस्कार गरेँ, ढोगेँ। र त्यसपछि मैले सबै नेपालका हास्य व्यङ्ग्यका सबैभन्दा ठुला साहित्यकार भैरव अर्यालज्यूलाई सम्झेर मैले ढोगेँ। त्यसपछि केशवराज प्रणालीजीलाई सम्झेर मैले ढोगेँ। त्यसपछि हाम्रा हास्य व्यङ्ग्यका सबै साथीहरू जति हुनुहुन्छ, जस्तो दीपक राज गिरी हुनुहुन्छ, शिवहरि पौडेल भाइ हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ, अनि त्यसपछि धुर्म सुन्तलीहरू हुनुहुन्छ। अनि यो क्षेत्रमा जति हास्य व्यङ्ग्यका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले चाहिँ सम्झेर नमस्कार गरेँ। किनभनेदेखि उहाँहरूको बलले गर्दाखेरि, उहाँहरूको हर्स पावरले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। र तपाईँहरूले हामीलाई एउटै कारणले सम्मान दिइरहनु भएको छ कि तपाईँहरूभन्दा हामी अलिक सिनियर हौँ, हामी अलिकति धेरै चाँडै जन्म्यौँ र त्यो कारणले गर्दाखेरि हामीले एउटा लिडरसिप लिने अवसर पायौँ यो हास्य व्यङ्ग्य क्षेत्रको। र तपाईँहरूलाई हामीलाई जुन दिनुभएको सम्मान छ र यो सम्मानले गर्दाखेरि तपाईँहरूकालाई पनि अब भावीका पुस्ताहरूले त्यति नै सम्मान दिन्छन् जति हामीले पाएका छौँ, त्योभन्दा बढी सम्मान तपाईँहरूले पाउनु भएको छ। र आज जुन मिडियाले गर्दाखेरि, जुन पत्र पत्रिकाले को कारणले गर्दाखेरि हामी यो स्थानमा पुग्न सफल भएको छौँ। मैले सबै पत्र पत्रिकाहरूलाई पनि सम्झेर बिहान सबै यो मिडियाकर्मी साथीहरूलाई अनुहार पनि सम्झे जति साथीहरूको अनुहार हेरेर सम्झेर मैले नमस्कार गरेँ सबैलाई। र त्यसमाथि मैले रेडियो अडियो जुन एउटा संस्था छ त्यो संस्थाको ब्यानरलाई छोएर म अहिले पनि नमस्कार गर्न चाहन्छु, म ढोग्न चाहन्छु। किनभनेदेखि हास्य व्यङ्ग्यलाई जीवित राख्नको लागि, हास्य व्यङ्ग्यलाई बचाइराख्नको लागि तपाईँहरूले यति धेरै ठुलो हास्य व्यङ्ग्यको सङ्गठनलाई तपाईँहरूले यहाँ एकताबद्ध गरेर राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले वर्षै पछि हरेक वर्ष मदन दाईको जन्मोत्सवमा, मेरो जन्मोत्सवमा र अरू हास्य व्यङ्ग्य कलाकारहरूको जन्मोत्सवमा हामीले भेट्ने शुभ अवसर पाएको छौँ। र यो संस्थाप्रति म एकदमै धेरै ऋणी छु र जति मैले तपाईँहरूको गुणगान गाउन खोजे पनि मैले सक्दिनँ। त्यसै गरिकन आज यहाँ यति धेरै ट्यालेन्ट कलाकारहरू जस्तो अघि सुबोध भाइलाई मैले प्रत्यक्ष रूपमा अनुहार देख्न पाएको थिइनँ। यति धेरै मैले उहाँको ट्यालेन्ट देखेँ। साँच्चीकै यो ट्यालेन्टलाई हामीले नेपालभरि नै सबैतिर छाउन सक्यौँ भनेदेखि, बिछ्याउन सक्यौँ भनेदेखि नेपाली हास्य व्यङ्ग्यको ओजन अझ बढ्दैछ। र सञ्जीव छेत्री भाइले जुन मलाई आज एउटा मेरो बर्थडेको उसमा एउटा शान्तिको प्रतीक भगवान् बुद्धको मूर्ति मलाई लिएर आएर दिनुभयो। र त्यो बुद्धको मूर्ति सबैभन्दा पहिले चाहिँ त्यसको चाहिँ महत्त्व त्यसलाई डाक्टर बुद्ध भन्नुहुँदो रहेछ। त्यो डाक्टर बुद्ध घरमा राखिसकेपछि रोग व्याधमा कमी आओस्, लागेको रोग पनि कम हुन्छ रे, रोग व्याध लाग्नु दिँदैन रे भन्ने जुन एउटा उहाँले मेरो दाई मदन कृष्ण दाईलाई पनि समर्पण गर्नुभएको थियो पहिले। र पक्कै पनि त्यो मूर्ति राखेपछि मदन दाईको दोस्रो अपरेसन भएको छ र दोस्रो अपरेसन भइसकेपछि मदन दाईको स्वास्थ्यमा धेरै राम्रो सुधार आएको भन्ने जुन हामीले महसुस गरेको छौँ। र मेरो घरमा पनि त्यो मूर्ति मैले एउटा राख्न आजदेखि मैले लगेर राख्छु। त्यो राखिसकेपछि पक्कै पनि मलाई लाग्ने पर्खेर बसेका रोगहरू पनि भागेर जानेछन् र म तपाईँहरूको सेवामा, नेपाली जनताहरूको सेवामा अझ म एक्टिभ भएर लाग्न सक्नेछु भन्ने मलाई बल पुग्नेछ। र अब चलचित्रको कुरा गर्नुपर्दाखेरि आज जुन हामीले शुभ मुहुर्त गऱ्यौँ दाल भात तरकारी, दाल भात तरकारीको महत्त्वको विषयमा मेरो दाई आदरणीय दाई मदन कृष्ण दाईले धेरै कुरा भनिसक्नु भएको छ दाल भात तरकारीको महत्त्व। र नेपाली चलचित्रले साँच्चीकै एउटा अहिले इज्जत कमाएको छ। अगाडि दीपक राज भाइ उभिरहनु भएको छ। म अस्ट्रेलियामा थिएँ केही हप्ता अगाडि र अस्ट्रेलियामा धेरै नेपालीहरूले चाहिँ अब छक्का पन्जा हेर्न जाने भनेर चाहिँ लाइन बसेर त्यहाँको सिनेमा हलमा पनि छक्का पन्जा चलाउनलाई मान्छे लाइन लागेर बसिरहेको थियो। जस्तै मैले पढ्दैछु अहिले अमेरिकामा पनि छक्का पन्जाले रेकर्ड ब्रेक गरेर भन्ने जुन हामीले सुन्नु पाएको छौँ। त्यसमा सबैभन्दा खुसीको कुरा के भनेदेखि हामीले एउटा भाषाको विकास गर्नु पाएको छौँ। नेपाली भएर नेपाल देशमा नेपाली चलचित्र चलाएर हामी नेपाली हौँ भन्ने गौरव जुन हामीले अहिले गर्न थालेको छौँ। पक्कै पनि हाम्रा देशको आकाशहरूमा अनगिन्ती विदेशी चाहिँ च्यानलहरूले चाहिँ एक छत्र राज गर्न सकेका छन्। र त्यसको सबैभन्दा ठुलो डेन्जर पक्ष के भनेदेखि भोलि गएर हाम्रो भाषा नै लोप हुन सक्छ, हाम्रो संस्कृति नै लोप हुन सक्छ भन्ने एउटा जुन हामी नेपाली मानसमा हामीलाई डर छ, त्यसलाई केही हदसम्म भए पनि नेपाली चलचित्रहरूले त्यो आएको विदेशी च्यानलहरूको विदेशी प्रभावको बाढीलाई यसले के मात्र भए पनि रोक्न सक्छ। त्यसकारणले पनि हामीले सार्थक चलचित्रहरू बनाएर नेपाली दर्शकहरूलाई चढाउन सक्यौँ भनेदेखि पक्कै पनि नेपालको उन्नति हुन्छ, नेपालको भाषा संस्कृतिको उन्नति हुन्छ, विकास हुन्छ। त्यही अनुरूप नै आज हामीले एउटा आँट गरेका छौँ। जस्तो योभन्दा अगाडि हामीले चलचित्र शत्रुगुत्ते महासञ्चारले निर्माण गऱ्यौँ, त्यसमा दीपक राज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल र प्रदीप भट्टराईको हामीले साथ पाएका थियौँ र त्यो चलचित्रले साँच्चीकै एउटा राम्रो चलचित्रको ठाउँ स्थापना गर्न सकेको छ। र अब आइसकेपछि अब हामीले हाम्रा छोराछोरीहरूलाई पनि, हाम्रा युवाहरूलाई पनि हामीले सत्ता हस्तान्तरण गर्ने चलन पनि सुरु गर्नुपर्दछ। त्यो कारणले गर्दाखेरि हाम्रो सुदन, जुन सुदन भतिजा छ, किरण केसीको सुपुत्र, उसलाई किरण केसीको छोरा मात्रै भनेर हामीले चाहिँ डाइरेक्टर बनाएको होइन, उसँग साँच्चीकै धेरै ठुलो ट्यालेन्टहरू छ, टेक्निकली एकदमै राम्रो छ। त्यो कारणले गर्दाखेरि सुदन केसीले छान्यौँ हामीले। दीर्घ गुरुङ हुनुहुन्छ जुन नेपालमा क्यामेराको एउटा लिड गर्नुभएको छ, दीर्घ गुरुङ जस्तो एउटा खम्बा हामीसँग हुनुहुन्छ। त्यसरी हामी अलिक बढी ढुक्क छौँ। र यसमा शम्भुजित बास्कोटाजीले एकदमै राम्रो सङ्गीत गरिदिनु भएको छ र सिर्जना गरिदिनु भएको छ। पक्कै पनि अर्को चलचित्रमा हाम्रो यमन श्रेष्ठ जो एकदमै मदन दाईको सुपुत्र हुनुहुन्छ, एकदमै ट्यालेन्ट सङ्गीतकार हुनुहुन्छ र धेरैवटा आफ्ना गीतहरू पनि माध्यमबाट चाहिँ सञ्चार माध्यमबाट चाहिँ उसको राम्रो भइरहेको छ। पक्कै पनि कुरेर बसिरहेको छ। हुनसक्छ अर्को चलचित्र अर्को पल्ट यमनको सङ्गीत पनि हुनसक्छ। त्यो चलचित्रमा हामीले सत्ता हस्तान्तरण गर्दै लगाउन खोज्नुपर्दछ। र यहाँहरूले जुन आज हामीलाई यति धेरै ठुलो इज्जत दिएर यति सञ्चारकर्मी साथीभाइहरूले यति धेरै भाइ बहिनीहरूले इज्जत दिनुभएको छ, त्यसको लागि पनि म तपाईँहरू समक्ष सबै समक्ष म शिर झुकाएर फेरि पनि अभिवादन गर्न चाहन्छु। र अहिले हामीलाई लाखौँ मानिसहरूले युट्युबको माध्यमबाट अथवा अनलाइनको माध्यमबाट हेरिरहनु भएको छ र उहाँहरूलाई पनि हामी सबैलाई मेरो शिर झुकाएर म आशीर्वाद माग्न चाहन्छु। म मेरो जन्मदिनको आशीर्वाद उहाँहरूसँग माग्न चाहन्छु र म नेपाली कला संस्कृतिमा सकेसम्म म उभिन सकुन्जेलसम्म, म बाँचुन्जेल र मैले सास फेर्न सकुन्जेलसम्म यो क्षेत्रकै सेवा गरेर उहाँहरूलाई मनोरञ्जन दिने कोसिस गर्दै गर्नेछु। र यसमा म यति राम्रो मैले एउटा भगवान्ले एउटा मलाई वरदान दिएको छ, मदन कृष्ण श्रेष्ठ जस्तो साथी मलाई चिट्ठा परेको छ र यो उहाँहरूको मदन दाईको र मेरो सहकार्यले गर्दाखेरि नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा र नेपालमा जन्मेर एउटा सार्थक जिन्दगी हामीले अगाडि बढाउन सक्यौँ भन्ने मलाई लाग्दछ। र मलाई गर्व लागेको छ कि मेरो साथी, मेरो दाई, मेरो आदरणीय, मेरो सब अभिभावक सबै उहाँ मदन दाई हुनुहुन्छ र उहाँ जस्तो साथी सबै नेपालीले भेट्न सकुन्, नेपाली राजनीतिले पनि त्यस्तै सहकार्य गरेर अगाडि बढ्न सकुन्, यही नै शुभकामना म टक्राउँदछु। र यहाँहरू सबैलाई उपस्थित हुनुभएकोलाई फेरि पनि म धेरै धेरै कृतज्ञ हुँदै म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र रेडियो अडियोलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब हामी दाल भात तरकारीको आज शुभ मुहुर्त भएको हुनाले दाल भात तरकारीकै भोजनबाट यहाँहरूलाई हामीले यहाँहरूलाई स्वागत गर्दछौँ। र गौरी दाई हुनुहुन्छ जो हामीले धेरै वर्ष अगाडिदेखि महासञ्चारले निर्माण गरेको टेली चलचित्रहरूमा उहाँको साथले हामीले धेरै सार्थक चलचित्रहरू बनाउन अवसर पायौँ। नरेन्द्र दाई हुनुहुन्छ यहाँ। नरेन्द्र दाई महासञ्चारको एउटा खम्बा हुनुहुन्छ, प्रशासनिक पक्ष र यो सबै चिजलाई उहाँले ह्यान्डल गरिदिनु भएको हुनाले हामी अगाडि बढ्नुको लागि धेरै धेरै हामीलाई सजिलो भएको छ। र उहाँहरूलाई पनि म धेरै धेरै नमस्कार गर्दै मेरो छोराहरूको, मेरो बुहारीहरूको माया ममता, मेरो श्रीमतीको साथले गर्दाखेरि मेरो जिन्दगी अझ लम्बिँदै जाओस्, मैले काम गर्ने वातावरण मैले पाउँदै जाउँ। यहाँहरूलाई फेरि पनि म धन्यवाद व्यक्त गर्दै नमस्कार गर्दछु। धन्यवाद।
एकचोटि हामी गीतबाट दाइलाई चाहिँ शुभकामना, सबैले ताली पनि बजाउनु पर्छ।
गीतबाट चाहिँ हामी यहाँ उ गर्छौँ।
Happy birthday to you, happy birthday to you, hey happy birthday to you, happy birthday Harivansh Happy birthday to you, happy birthday to you, happy birthday to you, Madan दाई र हरि दाई। यो एउटा उत्सव हो नेपाली हास्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र, उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हास्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ र यहाँहरू हामी सबैको लागि प्रेरणाको स्रोत मात्र होइन, एउटा स्कुल मात्र होइन, विश्वविद्यालय मात्र होइन, हामी सबैको लागि अभिभावक बनेर पनि रहिदिनु भएको छ र यहाँहरूले गर्नुभएका हरेक सत्कर्महरूको ब्याज हामीले पनि प्राप्त गरिरहेका छौँ। त्यसैले हामी हास्य व्यङ्ग्यको पछिल्लो पुस्ता यहाँहरूप्रति नतमस्तक हुँदै यहाँहरूलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, आभार, कृतज्ञता प्रकट गर्दछौँ।
धन्यवाद। अब हामी यो केक खुवाउने खाने कार्यक्रम अगाडि बढिरहेको छ र अब हामी सिधै लाग्दैछौँ दाल भात तरकारीतर्फ। र जति पनि आउनुभयो, उपस्थित हुनुभयो आदरणीय व्यक्तित्वहरू सबैलाई मुरी मुरी धन्यवाद। मिडियाकर्मी, सञ्चारकर्मी, अनलाइनबाट जति पनि पाल्नु भएको छ यहाँहरू सबैप्रति हामी आभारी छौँ। धन्यवाद, नमस्कार।